समुद्घाटन हुँदैछ दशौं खिचरा महोत्सव 2081। यसको पूर्व सन्ध्यामा हामी आज यहाँ विशेष रूपमा पत्रकारज्यूहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। पत्रकार सम्मेलनको लागि खिचरा महोत्सवको अहिलेसम्मको हाम्रो तयारीको जानकारी एवं दशौं खिचरा महोत्सव कस्तो किसिमको, कुन तरिकाले यसको ढाँचा कस्तो हुँदैछ यो बारेमा तपाईहरूलाई जानकारी दिनको लागि आज हामीले यहाँ तपाईहरूलाई आमन्त्रण गरेका छौँ। विशेष गरी पत्रकारज्यूहरूलाई हार्दिक आभार, हाम्रो यो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा व्यक्तिगत तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। आजको यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अतिथिको आसन ग्रहणको लागि आसन ग्रहणबाट म आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यो पत्रकार सम्मेलनको आजको अतिथिको आसन ग्रहणलाई अगाडि बढाउने क्रममा संयोजक हुनुहुन्छ दशौं खिचरा महोत्सव 2081 मूल आयोजक समितिका संयोजक एवं थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 7 का सभापति रामेश्वर चौधरीज्यू। उहाँलाई आजको यो पत्रकार सम्मेलनको सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिका रूपमा थाकस केन्द्रीय सदस्य वासुदेव चौधरी हुनुहुन्छ। उहाँलाई म आजको यो पत्रकार सम्मेलनको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु र उहाँलाई बधाई पनि म दिन चाहन्छु। भर्खरै अस्ति 25 गते उहाँको शपथ ग्रहण भएको छ। उहाँ नवनिर्वाचित केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पूर्व केन्द्रीय सदस्य राजेन्द्र प्रसाद चौधरीजी हुनुहुन्छ। उहाँलाई पनि म यहाँ विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष रूपमा हामीले आज खैरे नगरपालिकाका वडाध्यक्षज्यूहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। खैरे नगरपालिका दशौं खिचरा महोत्सवको संरक्षक हुनुहुन्छ भने उहाँहरू पनि यो एक हिसाबले उहाँहरू पनि संरक्षक नै हुनुहुन्छ यो खिचरा महोत्सवको। उहाँहरूलाई हामीले विशेष रूपमा आज आमन्त्रण गरेका छौँ। खैरे नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष नवराज भूषालज्यू, उहाँ अथवा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने विशेष रूपमा यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष रोहिणी प्रसाद उप्रेतीज्यू, उहाँ हुनुहुन्छ भने कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिका वडा नम्बर 3 का कार्यवाहक वडाध्यक्ष माधव छेत्री, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी वडा नम्बर 4 का वेदबहादुर अधिकारीज्यू, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष छत्रनाथ सुवेदीज्यू हुनुहुन्छ, उहाँलाई विशेष रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यो आयोजना स्थल पनि उहाँकै वडा अन्तर्गत पर्ने भएकोले विशेष रूपमा उहाँलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी खैरे नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष कमल प्रसाद न्यौपानेज्यू, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष मनेजर महतोज्यू, उहाँलाई पनि म विशेष रूपमा यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष शङ्कर कडेल, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष बन्धुराम चौधरी, उहाँलाई म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष हुनुहुन्छ चन्द्रविक्रम चौधरीज्यू, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष दिपेन्द्र कुमार दराई हुनुहुन्छ, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 12 का वडाध्यक्ष केदारनाथ पन्तज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिका वडा नम्बर 13 का कार्यवाहक वडाध्यक्ष शिवप्रसाद भूषालज्यू, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन थाकस केन्द्रीय पार्षद चन्द्रकुमारी चौधरीज्यू, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी थाकस जिल्ला सदस्य एवं खिचरा महोत्सवका संस्थापक नारायण प्रसाद महतोज्यूलाई म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी थाकस जिल्ला सदस्य राजीव चौधरी, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
त्यसै गरी आयोजकहरू गोर्खा ब्रुवरीका प्रतिनिधि उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सहप्रायोजक एलटिके उहाँको प्रतिनिधिलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी टिकट सौजन्य सगरमाथा मोटर्सका प्रतिनिधि उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी connecting partner A to Z उहाँ प्रतिनिधिज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै
भन्न भन्न।
गरी hospitality partner hotel happy home, त्यसै गरी पार्क साइड, होटल भिस्टा र डिज्नी पार्क रिसोर्टका प्रतिनिधिज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
वैष्णव।
त्यसै गरी हस्पिटालिटी पार्टनरमा वैष्णव मिष्टान्न भण्डार,
हो हो।
वैष्णव मिष्टान्न भण्डारका प्रतिनिधिज्यूलाई पनि म, जनक पौडेलजी हुनुहुन्छ, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पूर्व केन्द्रीय पार्षद कृष्णलाल चौधरी, उहाँ अतिथि सत्कार संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी थाकस क्षेत्र नम्बर 6 का सभापति राधा चौधरीजी हुनुहुन्छ, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी थाकस क्षेत्र नम्बर 7 का संस्थापक सभापति हुनुहुन्छ जङ्गीलाल चौधरी, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी थाकस क्षेत्र नम्बर 7 का पूर्व सभापति धनवीर चौधरी हुनुहुन्छ, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पूर्व सभापति प्रदीप चौधरी हुनुहुन्छ, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान सभापति चुडामणि चौधरीजीलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी खिचरा महोत्सव 2081 को समिति संयोजकहरूलाई पनि म एकमुष्ट रूपमा अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी थाकस क्षेत्र नम्बर 7 का कार्य समिति उपसभापति म सर नाम लिन चाहन्छु। उपसभापति गुजेश्वरी चौधरी, उपसभापति विमला चौधरी, त्यसै गरी उपसभापति सुरेन्द्र महतो, कोषाध्यक्ष जितबहादुर चौधरी, सदस्यहरू कालिका चौधरी, बिकन महतो, सञ्जय महतो, सरोज चौधरी, रञ्जित चौधरी, भोजिया चौधरी, सुमा चौधरी, दिना चौधरी लगायत कार्य समितिका सम्पूर्णलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
जनप्रतिनिधि सुरेश कदेखि।
त्यसै गरी थाकस संस्थापक सचिव कारी महतो हुनुहुन्छ, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी थाकस क्षेत्र नम्बर 8 का सहसचिवज्यू हुनुहुन्छ, उहाँलाई पनि म अतिथिका रूपमा यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी 10 नम्बर खैरे नगरपालिका वडा नम्बर 10 का वडा सदस्य सुरेन्द्र चौधरीजी हुनुहुन्छ, उहाँलाई पनि म अतिथिका रूपमा
पाँचको पनि छ है।
आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिका वडा नम्बर 5 का वडा सदस्य छनुराम चौधरीजी हुनुहुन्छ, उहाँलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यो विशेष निम्तलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई म यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
उपसमितिहरूलाई
भनिसकेँ।
नारायण।
अबको क्रममा यहाँ उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिन हुनको लागि थाकस केन्द्रीय पार्षद चन्द्रकुमारी चौधरीज्यूलाई म अनुरोध गर्दछु। खिचरा महोत्सवका संस्थापक एवं थाकस पूर्व सभापति नारायण प्रसाद महतोजी हुनुहुन्छ, कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र अबको क्रममा भने उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनुको लागि थारू कल्याणकारिणी सभाका केन्द्रीय पार्षद चन्द्रकुमारी चौधरीज्यूलाई म अनुरोध गर्दछु।
पहिले कह खलै न, पहिले कह खलै न, पहिले यो भनिहाल्यो र पहिला यो भन्नुपर्ने होइन।
धन्यवाद उद्घोषकज्यू।
राष्ट्रिय एकता विविधता हाम्रो शान, बहुजाति भाषा संस्कृति नेपालको पहिचान भन्ने मूल नाराका साथ यो दशौं खिचरा महोत्सवको जुन यो पत्रकार सम्मेलन हुँदैछ, श्रद्धेय सभापति रामेश्वर चौधरीज्यू, त्यस्तै प्रमुख अतिथि नवनिर्वाचित भर्खरको केन्द्रीय सदस्य वासुदेव चौधरीज्यू, त्यस्तै विशिष्ट अतिथि निवर्तमान कोषाध्यक्ष राजेन्द्र चौधरीज्यू, त्यस्तै 1 देखि 13 वडासम्मका बोलाएका थियौँ, तर मैले यहाँ 3टा वडाको मात्र देख्दैछु।
सुनिल, सुनिल,
5 नम्बरको छत्रनाथ सुवेदी वडा अध्यक्षज्यू, त्यस्तै 7 नम्बरको मणिधर चौधरीज्यू वडा अध्यक्ष, अनि त्यो 10 नम्बरको वडा अध्यक्ष चन्द्र विक्रम चौधरीज्यू र निवर्तमान क्षेत्रीय सभापति, पूर्व क्षेत्रीय सभापतिज्यूहरू,
जिल्ला सदस्य।
जिल्ला सदस्य राजीवजी, देख्ने राजीवजी जिल्ला सदस्य उल्टोपल्टो भएर र विभिन्न समितिमा रहेर काम गर्नुभएका आदरणीय साथीहरू, त्यस्तै अतिथि सत्कारको पनि कृष्ण दाई संयोजक हुनुहुन्छ र यहाँ विभिन्न किसिमका साथीहरू जो स्पोन्सर गर्नुभएको छ, डान्समा रहनुभएका आदरणीय सभापति, आदरणीय साथीहरूलाई हृदयदेखि नै नमन नमस्कार र आफ्नो कामको बावजुद जुन पत्रकार साथीहरूले यो टन्टलापुर घाम जाडो भए तापनि हामीलाई समय अर्पण गर्नुभयो र म पनि पुष्परूपी शब्दद्वारा यहाँहरूलाई स्वागत गर्न पाउँदा धेरै नै खुसी लागेको छ, स्वागत गर्न चाहन्छु। र पक्कै पनि यो हाम्रो दशौं संस्करण हो। सुरुमा धेरै दुःख कष्ट भयो हामीलाई। 72 सालमा हाम्रो सुल्ताना आधारभूत सुरु भएको यो खिचरा महोत्सव अहिले दशौं संस्करणमा पुगेका छौँ। यहाँहरूलाई अवगतै छ, धेरै भनिराख्नु पर्दैन होला। हामी आदिवासी थारूहरू पहिलेदेखि नै हामी यो आफ्नो संस्कृतिहरू मनाउँदै आएका थियौँ, तर केवल हामी आफ्नै गाउँघरमा मात्र सीमित थियौँ। हामी एक दिन अगाडि मछुवारी भन्छन्, स्पेसली माछा खान्छौँ, चिचर घुइँहरू खान्छौँ, इभन मासु पनि खान्छौँ। तर पछिल्लो समयमा के भयो भने हाम्रा बुद्धिजीवीहरू, हाम्रा साथीहरू, अग्रजहरूको, सबैजनाको महिलाहरूको सरसल्लाह अनुसार हामीले आफ्ना भाषा साहित्य संस्कृतिको संरक्षण सम्वर्धन गर्नुपर्छ, पहिचान हामीले जोगाउनुपर्छ। त्यति मात्र नभएर हामीले चाहिँ जुन यो हाम्रो व्यवसाय व्यापारहरू छ संरक्षण सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भनेर हामीले खिचरा महोत्सव को अहिले दशौं संस्करणमा हामी छौँ। केवल यहाँहरूले साथ नदिएको भए हाम्रो आदरणीय पत्रकारजीहरू, त्यस्तै व्यापारी व्यवसायीहरू, हाम्रा अब यहाँ अब राजनीतिक पार्टीका हुनुहुन्छ, सबैजनाको सहयोगलाई हामीले यहाँसम्म हामी यो खिचरा महोत्सव ल्याइपुर्याएका छौँ। र पक्कै पनि यो खिचरा महोत्सव क्षेत्र नम्बर 7 को आयोजना भए तापनि हामीले भन्ने गरेका छौँ र हो पनि सत्य तथ्य यही हो।
यो साउन्ड बन्द गर्नु भनौँ न,
विभिन्न जात जाति भाषा धर्म संस्कृतिहरूको यो महोत्सव हो। त्यसकारण हामीले संरक्षण सम्वर्धन प्रबन्धन पनि गर्नुपर्छ। यति भन्दै जुन पत्रकारज्यूहरूलाई र हाम्रा आदरणीय अतिथिहरू हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइपुग्नुभयो, हृदयदेखि नै स्वागतम स्वागतम सुस्वागतम गर्दै म चन्द्रकुमारी चौधरी यहाँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद केन्द्रीय पार्षद चन्द्रकुमारी चौधरी स्वागत मन्तव्यका लागि। अब क्रममा भने दशौं खिचरा महोत्सव 2081 को सम्बन्धमा प्रकाश पारिदिनु हुनुको लागि महोत्सव मूल आयोजक समितिका संयोजक रामेश्वर चौधरीज्यूलाई म अनुरोध गर्दछु।
यसै गरौँ है। नमस्कार। देखिन आँखा टल्क्यो। धन्यवाद आजको सञ्चालक भाइ। राष्ट्रिय एकता विविधता हाम्रो शान, बहुजाति भाषा संस्कृति नेपालको पहिचान, दशौं खिचरा महोत्सव 2081। आजको प्रमुख अतिथि हाम्रो केन्द्रीय सदस्य बासु सर, त्यस्तै विशिष्ट हाम्रा केन्द्रीय निवर्तमान राजेन्द्र काका, विशेष अतिथिमा हाम्रा वडा अध्यक्षज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण सदस्यहरू र हाम्रा प्यारा मित्र पत्रकारज्यूहरू, अरू पत्रकारहरू उपस्थिति ल, मैले सुरु गरेँ। उपस्थिति आदरणीय पत्रकार, सञ्चारकर्मी एवं सहकर्मी मित्रहरू, सर्वप्रथम नजिकै गरेको थारू समुदायको महान पर्व खिचरा माघी नयाँ वर्षको शुभ अवसरमा उपस्थित सम्पूर्ण हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रत्येक वर्ष माघ 1 गते पर्ने खिचरा पर्वको पावन अवसरमा विगत 10 वर्षदेखि थारू कल्याणकारी सभा क्षेत्र नम्बर 7 ले खिचरा महोत्सव गर्दै आइरहेको बेहोरा अवगत नै छ। सोही अवसरमा यस वर्ष पनि यही पुस 29 गतेदेखि माघ 7 गतेसम्म खैरेनी 5 गौचरण जबकली दुर्गा मन्दिर परिसरमा खिचरा महोत्सवको 10औं संस्करणसहित यहाँहरू माझ उपस्थित हुन पाउँदा गौरवमय महसुस गरेका छौँ। यस महोत्सवलाई यहाँसम्म ल्याइ पुर्याउन स्थानीय सञ्चार माध्यम, पत्रकार तथा सञ्चारकर्मीको सबभन्दा अहम भूमिका रहेको छ। विगत वर्षहरूमा यहाँहरूको जसरी पनि यस महोत्सवलाई प्रभावकारी रूपमा साथ सहयोग दिनुका साथै आयोजकलाई सल्लाह सुझाव दिनुभयो। यसै गरी यस वर्ष पनि यहाँहरूको स्वच्छ सकारात्मक साथ सहयोगको अपेक्षा गरेका छौँ। विगतका वर्षहरूमा खिचरा महोत्सवलाई निस्वार्थ रूपमा सबभन्दा बढी माया पत्रकार साथीहरूले गरेका देखिएको थियो। यो सम्बन्धलाई हामी अझ प्रगाढ बनाउन चाहन्छौँ। आदरणीय पत्रकार मित्रहरू, राष्ट्रिय एकता र विविधता हाम्रो शान, बहुजाति भाषा संस्कृति नेपालको पहिचान भन्ने मूल नाराका साथ आयोजना हुने यस वर्ष खिचरा महोत्सव 2081 विगतको भन्दा अझ परिष्कृत रहेको जानकारी गराउन चाहन्छु। यस वर्षको खिचरा महोत्सव 2081 गत वर्ष आयोजना गरिएको स्थान जबकौली गौचरण हुने जानकारी गराउन चाहन्छु। यस वर्षको महोत्सव सम्पन्न गर्नको लागि 151 सदस्यीय खिचरा महोत्सव मूल आयोजक समिति गठन गरिएको छ। महोत्सवलाई सभ्य, भव्य र सफलतापूर्वक सम्पन्न गर्नको लागि 20वटा विभिन्न समिति गठन गरिएको छ। यी सबै कमिटीहरूको महत्त्वपूर्ण जिम्मेवारी र कार्यले हामी महोत्सवको तयारीको अन्तिम चरणमा पुगेका छौँ। चितवन जिल्लाकै पहिलो यस प्रकारको सांस्कृतिक एवं व्यापारिक महोत्सवको रूपमा आयोजना गरेको महोत्सव आफ्नै विशेषता र महत्त्व रहेको छ। विशेषता चितवन जिल्लाका आदिम कलादेखि नै आदिवासी थारू समुदायको बसोबास रहेको यस क्षेत्रमा थारू समुदायको बाहुल्यता बसोबास रहेको कारण पनि महोत्सवले विशेष महत्त्व अर्थ राख्दछ। यस महोत्सवका मुख्य संरक्षक खैरहनी नगरपालिका रहेका छन् भने थारू कल्याणकारी सभा चितवन पनि संरक्षकको रूपमा रहेका छन्। त्यस्तै पृष्ठभूमि नेपालको मध्य अवस्थित चितवन जिल्ला आदिवासी आदिमकालदेखि आदिवासी थारूको बसोबास रहँदै आएको जिल्ला हो। परापूर्व कालदेखि नै मलेरिया, जङ्गली जनावर लगायत सङ्घर्ष गर्दै आएका विशेष चितवन राष्ट्रिय निकुञ्ज आसपास बसोबास गर्ने हामी समुदाय सोझा र इमान्दार समुदायका रूपमा चिनिन्छ। थारू समुदायको आफ्नै भाषा, संस्कृति, रहनसहन, वेशभूषा, परम्परा र जीवनशैली भएको कारण यस संरक्षण, सम्बन्धन र प्रबन्धन गर्न सके पर्यटन प्रबन्धनमा पनि महत्त्वपूर्ण टेवा पुग्ने निश्चित छ। थारू समुदायको उल्लेखनीय बसोबास रहेको सैरवा क्षेत्र पर्यटकीय रूपमा प्रसिद्ध र विकसित हुनुमा पनि स्थानीय थारू समुदायका महत्त्वपूर्ण भूमिका रहेको छ। चाडपर्व र सांस्कृतिकहरू लोप हुँदै गइरहेकोले यसै संरक्षण सम्बन्धन गर्नुपर्छ भन्ने मान्यता बोकी विशेष युवाहरू यसको संरक्षण लागि परेको छ। चितवन पर्यटकीय र अन्य दृष्टिकोणले पनि अपार सम्भावना बोकेको जिल्ला भएकोले पनि यस जिल्लाको रैथाने मूलवासी थारू समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक, शैक्षिक लगायत अन्य हिसाबले पनि उत्थान र विकास गर्न सके आगामी दिनमा यसले यस क्षेत्रको पर्यटकीय, बजारकरणीय र शहरोन्मुख तथा नगर उन्मुख क्षेत्रको द्रुत गतिमा विकास गर्ने टेवा पुर्याउनेछ। नेपाल संविधान प्रस्तावन नै सबै प्रकारका विभेद र उत्पीडित अन्त्य गर्दै बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता मुक्त विशेषताले आत्मसात गर्दै विविधता बीचको एकता कायम गर्दै भन्ने नारा भन्ने भावनार्थ पनि मुलुक समृद्धि र समुन्नति नेपाल सबै प्रकारका सम्भावना र अवसरमा सदुपयोग र सहभागिताको सुनिश्चित गर्दै अगाडि बढेमा मात्र समृद्धि नगर सम्भव छ। वही आवश्यकता, महत्त्व र सम्भावनाका दृष्टिगत गरी आपसी सामाजिक सद्भाव र एकतालाई अनुसरण गर्दै राख्दै विगत केही वर्षदेखि थारू कल्याणकारी सभा क्षेत्र नम्बर 7 को आयोजनामा खिचरा महोत्सव नयाँ वर्ष माघी आवरणमा अगाडि सारिएको छ। पूर्वी चितवनको खैरनी साल सुल्तानामा 2070 माघ 1 र 2 गते दिन प्रथम खिचरा महोत्सव 2070बाट प्रारम्भ गरिएको खिचरा महोत्सव सातौं संस्करण आइपुग्दा 11 दिनसम्म भव्य र उल्लासमय वातावरण अनुभूतपूर्व र अपार सफलताका साथ सम्पन्न हुँदै आएको छ। सोही उद्देश्य र अवधारणामा आत्मसात गरी निरन्तरता दिँदै यस वर्ष दशौं खिचरा महोत्सव 2081 आयोजना हुन गइरहेको कुरा सङ्घर्ष जानकारी गराउन चाहन्छु।
स्थानीय समुदायका सर्वसाधारण जनता र शुभचिन्तकहरूको सरसल्लाह र अनुरोध मुताबिक यस वर्ष पनि 7 दिनसम्म आयोजना गर्न गरिरहेका छौँ।
प्रहरी निरीक्षक तिमल्सिना
81 पुस 2081 पुस 29 गतेदेखि माघ 7 गतेसम्म आयोजना हुने दशौं खिचरा महोत्सव 2081 विगत स्थानमा अर्थात् खैरहनी नगरपालिका वडा नम्बर 5 जबकोली स्थिति अति रमणीय 7 बिघाको विशाल गौचरणमा हुनेछ। थारू समुदायको बाहुल्यता रहेको क्षेत्र तथा अथवा बासका आसपास थारू लगायत अन्य समुदायले पनि उल्लेखनीय बसोबास गरेको कारण पनि महोत्सव अवधिभरि विभिन्न जात जाति समुदायका समान उपस्थिति रहनेछ।
शेखर साहब आउनु भएको छ र कुवेतदेखि।
आयोजना स्थल पूर्व पश्चिम राजमार्ग तथा पर्सा बजारदेखि करिब 1 किलोमिटर दूरीमा अवस्थित रहेको पैदल या सवारी साधन तथा स्थानीय रूटमा चल्ने ई रिक्सा, बस, मिनी बसमा सजिलै पुग्न सकिन्छन्। आयोजन स्थल कम्तीमा पूर्वी चितवनको सम्पूर्ण क्षेत्रलाई समेट्ने र पायक पर्ने भएकोले महोत्सवले व्यापकता, सफलता र महत्त्व अझै रहेको छ। यस प्राकृतिक महोत्सव चितवन जिल्लामा नै यो पहिलो र एकमात्र भएकोले पनि यसको सान्दर्भिक र महत्त्व रहेको छ। तसर्थ महोत्सव अवधिभरि चितवन जिल्लाभरिका जुनसुकै स्थानीय स्थानका व्यक्तिहरू र सौरामा आउने स्वदेशी तथा विदेशी पर्यटक पनि अवलोकन गर्ने अपेक्षा गरेका छौँ। यसका महोत्सवका उद्देश्यहरू जुनसुकै कार्यक्रम गर्नुको आफ्नै विशिष्ट उद्देश्य रहेको हुन्छन्। कार्यक्रममा समुदायको व्यापक सहभागिता, स्पष्ट उद्देश्य, जनपरिचय, आर्थिक स्रोत तथा पारदर्शी कायम गर्न सकेमा कार्यक्रम सफल हुनका साथै जनताका साथ सहयोग र विश्वास पनि आर्जन गर्न सकिने मान्यताका साथ यो खिचरा महोत्सव आयोजना गरिन लागेको यो दशौं खिचरा महोत्सवको आयोजना केवल अघिल्लो वर्षको निरन्तरता मात्र होइन, यसका केही निर्दिष्ट उद्देश्यहरू छन् जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छन्। पर्यटकीय विविधताको भाषा सांस्कृतिक संरक्षण मार्फत आन्तरिक पर्यटन तथा व्यापारिक व्यवसायको प्रबन्धन गर्ने, थारू वेशभूषा भाषा संस्कृतिको संरक्षण गर्ने, थारू सङ्ग्रहालय सामग्रीको व्यवस्था गर्ने, थारू लगायत अन्य जनजाति सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरी श्रोता तथा दर्शकहरूलाई भरपूर मनोरञ्जन प्रदान गर्ने, होमस्टेको संरक्षण र प्रबन्धन मार्फत आन्तरिक तथा बाह्य पर्यटकभित्र पर्यटन व्यवसायको प्रबन्धन गर्ने, कृषकको कृषि उपजलाई प्रोत्साहन गर्नको लागि प्रतियोगिताका कृषि प्रदर्शनहरू गर्ने, विभिन्न हस्तकला तथा व्यावसायिक उत्पादन सामग्रीको स्टल राखी प्रचार प्रसार तथा प्रबन्धन गर्ने, यस क्षेत्र तथा नगरको विकास र बजारीकरणको विकासमा टेवा पुर्याउने, विविध खेलकुद प्रतियोगिता तथा बौद्धिक विमर्शमा आयोजना गर्ने, एक आपसमा भाइचारा, सद्भाव र आपसी सहयोगको भावना जागृत गराई समाज विकासमा हातमालो गर्दै अगाडि बढ्ने वातावरण र विश्वासको विकास गराउने, नवयुवाहरूको लुकेका प्रतिभाहरूको पहिचान गर्ने, प्रतिभाको प्रस्तुति र विकास गर्ने, विभिन्न कम्पनी, उद्योग, कल कारखाना उत्पादन तथा सेवाका प्रबन्धन, सम्बन्धन र संरक्षण गरी औद्योगिक विकासको टेवा पुर्याउने, खैरहनी नगरपालिका र अन्य सरकारवालासँग आवश्यक समन्वय सहकारी नगरको समग्र विकास र समृद्धिमा टेवा पुर्याउने। सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस दशौं खिचरा महोत्सवको सम्पूर्ण जानकारीहरू मैले तपाईँहरू सामु पेश गरेँ। हस्, धन्यवाद। जय खिचरा।
अतिथि आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। इलाका प्रहरी कार्यालय खैरहनीका प्रहरी निरीक्षक श्रीराम तिमल सिन्हाजी हुनुहुन्छ। उहाँलाई म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा भने पत्रकार मित्रज्यूहरूलाई म दशौं खिचरा महोत्सव सम्बन्धमा उहाँहरूको जिज्ञासा राख्नु हुनको लागि म अनुरोध गर्दछु।
यसपालि जस्तो बढी यो ब्यान्डहरूलाई यहाँहरूले फोकस गर्नु भएको रहेछ, यो चाहिँ किन होला?
कलाकार संयोजकलाई बोलाउनु। कलाकार संयोजक
ब्यान्डहरू
यसको जसका छ
कतिपय चिजहरू तपाईँले भन्ने चिज छ भने भनिरहन्छ कलाकार। यसपालि आम मौसममा भन्दा चाहिँ यो मौसममा, यसपालि खिचरा महोत्सवमा चाहिँ यो ब्यान्डहरू हुन्छ नि त, कन्सर्टहरूलाई चाहिँ अलिक बढी प्राथमिकता साथ हेरिएको छ, किन होला? अब खिचरा भन्ने बित्तिकै एउटा मौलिक अलिकति पस्किनुपर्ने ठाउँमा यो ब्यान्डहरूलाई नै धेरै तपाईँहरूले चाहिँ उच्च प्राथमिकता साथ राख्नु कारण के हो?
यहाँ छेउमा
यो मेरो प्रश्न चाहिँ हो। साथीहरू
यसको जवाफ दिइहालौँ।
एकछिनमा पछि दिँदा हुन्छ, टिपल टिप्नु पर्छ।
एकछिन पछि दिँदा हुन्छ त्यो क्वेसन।
एकछिन पछि
अरू साथीहरू प्रश्न केही?
अरू केही छ, अरू कुनै प्रश्न यो बाहेक अरू कुनै प्रश्न छ भने कृपया राख्नुहोला।
यो बाहेक
र
यो बाहेक अरू पनि होला।
प्रश्न सुन्न पर्यो नि उसले। अरू केही साथीहरू?
यसपालि खिचरा महोत्सव विशेष चाहिँ के छ? विशेष आकर्षण र स्टलको तुलनामा तपाईँहरूको पहिलाको तुलनामा अलि बढी स्टल आएको हो कि नयाँ स्टलहरू कुन कुन थपिएको छ? त्यही कपडाहरूको मिठाईहरूको त्यही मात्र छ कि अरू एक्स्ट्राहरू पनि केही आएको छ स्टलहरू? अनि यो स्टलको कुरामा जस्तै अब यहीँको लोकलको मात्र बढी बुक भएको छ कि जस्तै हाम्रो यहाँ रत्ननगर नगरपालिकाबाट नै अलिअलि सहयोग भएको छ कि स्टलहरूको के छ चितवनबाट अथवा काठमाडौँबाट बाहिर चितवन आउट अफ चितवनबाट नै आएको छ कि के छ?
ल धन्यवाद,
कसो गरौँ
अनि एउटा अर्को प्रश्न छ, के छ यसपालि पार्किङको चाहिँ के छ
धन्यवाद। ए
यहाँ आउँदैछ।
त्यो विषय पनि यसो राखिदिनु।
पहिला लखानी
ए
म पहिला त पुरै लसालिङ्ग थियो।
ल सुरु गरौँ।
ल म पार्किङबाटै सुरु गरेँ। सम्पूर्णलाई फेरि सञ्चारकर्मीहरूलाई फेरि पनि नमस्ते। यसपालिको हाम्रो हजुरहरूले विशेष के छ भन्नुभयो, यसपालि विशेष खैरेनी खिचरा महोत्सवको विशेष भनेको हाम्रो पार्किङ निःशुल्क यसपालि गरेका छौँ। हाम्रो पार्किङ निःशुल्क छ।
पार्किङ त निःशुल्क, तर त्यसको सुरक्षा हुन्छ कि हुँदैन?
पार्किङको निःशुल्क त्यसको हामीले व्यवस्थित गरेका छौँ। हामीले हायर गरेका हाम्रा सेक्युरिटीहरू हुन्छन्, हाम्रा गढी सेक्युरिटी छ हायर गरेका छौँ र हाम्रा युवा परिचालन छन्। हामीले हरेक व्यवस्थित त्यो पहिला जसरी पैसा लिएर पनि टिकट दिने गर्छौँ, हामीले अहिले पैसा नलिकन पनि टिकटको व्यवस्था गरेका छौँ। त्यो हेलमेटमा टाँस्ने र त्यो तपाईँको बाइकको नम्बरिङ टिप्ने गरी हामीले चाहिँ एकदमै व्यवस्थित पार्किङको लागि गरेका छौँ र पार्किङ यसपालि एकदमै हाम्रो फ्री नै छ। व्यवसाय यस मित्रले भन्नुभयो, पत्रकार मित्रले सोध्नु भएको थियो यो व्यावसायिक हिसाबमा। व्यावसायिक हिसाबमा यसपालि हाम्रो चाहिँ एकदमै धेरै जसो स्थानीय नै छन्। किन भन्दाखेरि खैरेनी नगरपालिकाले मात्रै हाम्रो 15वटा स्टल लिएका छन्। हाम्रा सबै चिज खैरेनी नगरपालिका जस्तै हाम्रो अहिलेको जुन कृषि परिषद छन् सबै खैरेनी नगरपालिका छन्। हाम्रा खैरेनी नगरपालिकामा भएका ट्रेनिङबाट उत्पादित चिजहरू जे जे छन् सबै खैरेनी नगरपालिकाले आफैले स्टल बुक गरेर 15वटा जति उहाँहरूले सबै खैरेनी नगरपालिकाबाट वडा वडाबाट गरेका जुन त्यो ट्रेनिङहरू उत्पादितहरू सबै हाम्रो अहिले खिचरा महोत्सवमा देख्नुहुन्छ। दोस्रो खानाको कुरा गर्नुभयो, खाना हाम्रो यसपालि विशेष छन्। किन भन्दाखेरि हाम्रा खानै भनेको घुङ्गी र माछा नै हो, पोका नै हो हाम्रो। तर पनि यसपालि हामीले चाहिँ विशेष के गरेका छौँ भन्दाखेरि नेवारी खाना, हाम्रो त्यो नेवारी के भन्छ त्यसलाई, त्यो एमरी नेवारी खाजा र हाम्रो अहिलेको एकदमै चितवन जिल्लामा नै प्रख्यात हाम्रो वैष्णवी मिष्टान भण्डार अहिलेसम्म तपाईँहरूले कुनै पनि मौसममा देख्नु भएको छैन। तपाईँहरू तात तातो जेरी हाम्रो स्थलमा खान सक्नुहुन्छ। वैष्णव मिष्टानको हाम्रो प्रोपाइटर यहीँ हुनुहुन्छ, जनक सर पनि यहीँ हुनुहुन्छ। हामी चाहिँ त्यो चिज नयाँ चिज दिँदैछौँ। र कलाकारको विषयमा मेरो कलाकार साथी यहीँ संयोजक हाम्रो कता संयोजकजी, ए जयसजी,
जय आउँदैछ,
तपाईँले भन्नु
तपाईँले भनिदिनु।
तपाईँले भन्दैन
ल ठिक छ, मैले नै भने ठिक छ। यसपालि हाम्रो मौलिक संस्कृति खिचरा महोत्सवमा के हुन्छ भन्दाखेरि हाम्रो बिहानदेखि बेलुकासम्म हाम्रो थारू नै विशेष थारू नै झाँकी हुन्छ। थारू झम्टा, थारू गीत, हाम्रो थारू ठेकरा, हाम्रो थारू लट्ठी, सबै हाम्रो थारू लट्ठी नै हुन्छन्। तर हामीले यो अहिले महोत्सवका ट्रेन्ड के देख्यो भन्दाखेरि युवाहरूलाई लक्षित गरेर अहिले जुन युवालाई मात्रै युवाहरूलाई पनि लक्षित गरेर त्यो किसिमको अहिलेको ट्रेन्ड भएकोले 5 बजेपछि हामीले ब्यान्डको व्यवस्था गरेका छौँ। यो तपाईँहरूको कलाकारको विषयमा विशेष हाम्रो कलाकार संयोजक जयेश भाइ छन्, जयेश भाइले प्रश्न गरिदिनुहुन्छ के छ डे बाई डेको उहाँहरूलाई दिन सक्नुहुन्छ।
प्रत्येक डे बाई डे पनि
र मैले तपाईँहरूलाई जानकारी गराएँ, खिचरा महोत्सवमा स्पेसल थारूकै हो र हामीले
आउने
क्यामेरा यता।
दिनभरि हाम्रो थारू झम्टा, थारू ठेक्रा, थारू लट्ठी जान, थारू डफ्फु नै हुन्छन्। तपाईँहरूलाई जानकारी गराएँ। हस्, धन्यवाद।
यो कति बजीदेखि कति बजीसम्म हुन्छ मेन चाहिँ?
हाम्रो बिहान 7 बजेदेखि बेलुकाको 8 बजीसम्म हुन्छन् हाम्रो।
हजुर एकदम प्लिज प्लिज।
कलाकारको बारेमा हामी जयश्रीले बताइदिनु। माइक
अनि त्यहाँमा टिप्दा टिप्छ।
ल
नजिक आउनु त जय सर। कलाकार चाहिँ जस्तो कन्सर्टहरूले चाहिँ बढी हामी फोकस गर्नुभएको छ होइन, किन होला एकदमै यसपालि होइन एकदमै बढी नै कन्सर्ट
यसो छ कन्सर्टलाई किन भन्दाखेरि हामीले अब अहिलेको युवा पुस्ताहरूलाई टार्गेट गरेर त्यो गरेको सँगसँगै यो चाहिँ हाइलाइटेड चिजहरू भयो। यो चाहिँ कन्सर्टको कुराहरू चाहिँ अगाडिको जुन तयारी हुन्छ नि, जस्तै ठेकेरा नाच, जुन थारूको सांस्कृतिक नाच त्यो रेगुलर जोडि नै रहेको छौँ होइन, त्यो हुने नै गर्छ होइन। त्यो त्यसपछि चाहिँ किन भन्दाखेरि यसपालि अब अलिकति दर्शकलाई पनि यो जुन अहिलेको युथहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ उहाँहरूले अवलोकन गर्नुहुन्छ। जस्तै उहाँहरू थोरै हाम्रो कल्चरबाट थोरै डाइभर्ट हुन थाल्नु भएको छ कि भन्ने कुरो क्या। जस्तै कन्सर्ट राख्यौँ भने हामीले त्यो सँगसँगै आफ्नो कल्चरसँगै मिक्स गरेर एउटै स्टेजमा हेर्न पाउँदाखेरि हाम्रो कल्चर पनि त्यो लेभलकोसम्म जान्छ है। अनि उहाँहरूलाई पनि हाम्रो कल्चर देखाउनलाई यो खालको एउटा चाहिँ दुवैलाई एउटा वर्ल्ड वाइडसम्म लग्नलाई चाहिँ हामीले यो खालको तयारी गरेको।
के बोल्ने रे?
प्राय मौसमहरूमा चाहिँ के भन्दाखेरि
उहाँलाई तपाईँले भन्नु।
हजुर
अब सामान्य अब नयाँ प्रतिभालाई चाहिँ दिउँसो चाहिँ कचनकुचुन गरेर सकाइदिने होइन, अब मेन चाहिँ दर्शक आउने बेला चाहिँ राष्ट्रिय कलाकारहरूलाई मुख्य कलाकारलाई चाहिँ प्राथमिकतामा राखिएको हुन्छ होइन।
हजुर,
अब यसपालि यहाँको महोत्सवमा चाहिँ के छ, सेम त्यस्तै हुन्छ कि अब?
यस्तो छ, नयाँ प्रतिभाहरूलाई हामीले उहाँहरूको विशेष स्थान छँदै छ। मुख्य फोकस चाहिँ हाम्रो थारू कल्चर भयो होइन। हरेक दिन हाम्रो जुन यो बाहिरबाट जुन कल्चर यो भनौँ न उहाँहरूले चाहिँ जुन ब्यान्डहरू नेसनल र इन्टरनेसनल रूपमा जब विश्वभरि नै हाम्रो नेपाली ब्यान्डहरूले जुन राम्रो वर्ल्ड वाइड राम्रो गरिरहेको।